यो यूहन्नाको 14 अध्यायको जुन 1 देखि हामीले 4 सम्म हेऱ्यौँ र त्योभन्दा पनि अगाडि हामीले हेऱ्यौँ, परमेश्वरको वचन चाहिँ जहिले पनि के हुन्छ, जिउँदो भन्छ। यसले चाहिँ हामीलाई के गर्छ भन्छ, हामीले लिने बित्तिकै, हेर्ने बित्तिकै, सुन्ने बित्तिकै, स्वीकार्ने बित्तिकै यसले के गर्यो भन्छ, परमेश्वर को हो हुनुहुन्छ भन्ने कुरा चाहिँ पहिलो सुरु नम्बर 1 चिनाउने काम गर्छ। अनि दोस्रोमा चाहिँ उहाँको वचनले चाहिँ हामीलाई के गराउँछ, हामी आत्मिक रूपमा चाहिँ भोको छ भने यो वचनले चाहिँ हामीलाई के गराउँछ, भराउने काम गर्छ, भनेको तृप्त तुलाउने काम गर्छ। परमेश्वरको वचनले मात्र हो हामीलाई तृप्त तुलाउन सक्ने। संसारको कुनै थोक त्यसो छैन हामीलाई तृप्त तुलाउन सक्ने। मैले भयो भनेर चाहिँ सधैँको निम्ति भयो भन्न हामीले कुनै पनि त्यस्तो थोक छैन। त्यो पिउँदाखेरि होस्, खाँदाखेरि पेट अगाउँछ, अगाइसकेपछि के हो, भयो पुग्यो भन्छ, फेरि एकछिनपछि भोक लाग्छ, प्यास लाग्छ। तर परमेश्वरको वचन चाहिँ के हो, अझै सुन्नु, अनि सुन्दै गर्दा अझै परमेश्वरलाई चिन्ने मौका। परमेश्वरको वचन चाहिँ यस्तो हुन्छ, हाम्रो निम्ति आउँदै गर्दा, मानिसको निम्ति आउँदै गर्दा, मण्डलीको निम्ति आउँदै गर्दा, देशको निम्ति पनि आउँछ। कतिपल्ट अगमवक्ताद्वारा परमेश्वरको वचन मण्डलीलाई मात्र आउँदैन, देशलाई आउँछ। अनि यो वचनले चाहिँ हामीलाई के भन्दछ भन्दाखेरि प्रभु येशू अब संसारदेखि जान लाग्नु भएको छ। उहाँ क्रुसमा अब के हुँदैछ, मर्नलाई उहाँ अब तम तयार। परमेश्वरको निम्ति जुन बलिदान छ त्यो बलिदान परमेश्वरको निम्ति अर्पित हुनको निम्ति उहाँ तयारी हुनुहुन्छ र मानिसहरूको पाप उठाइ लानको निम्ति अब परमेश्वरले आफ्नो प्रिय पुत्रलाई यो संसारमा पठाएको चाहिँ अब मिसन अथवा उहाँको काम चाहिँ अब सकिन लागेको कारणले गर्दामा यहाँ प्रभु यीशुले चाहिँ उनीहरूलाई के भन्छ, तिमीहरूको हृदय चाहिँ के नहोस्, व्याकुल नहोस्। भनेको मतलब चाहिँ म चाहिँ अब यो संसारमा रहँदिनँ, म तिमीहरूले नदेख्दा चाहिँ तिमीहरूको मन चाहिँ प्रभु छैन, अब हामीले के गर्न सक्छौँ भनेर तिमीहरू चाहिँ व्याकुल नहुनु र तिमीहरू नआत्तिनु, नहडबडाउनु। तिमीहरूलाई मैले जुन कुरा वचन दिँदैछु त्यो वचन तिमीहरूले पक्रिनु, त्यो वचन हृदयमा राख्नु, अनि त्यो वचनलाई मनन गरेर तिमीहरूले चाहिँ बसिराख्नु भनेर चाहिँ प्रभु यीशुले चेलाहरूलाई अडाउँदैछ। त्यस कारणले भन्दैछ व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ। भनेको मतलब यहाँ प्रभुले के भन्दैछ, तिमीहरूले पुर्खौँदेखि अब्राहमदेखि चाहिँ तिमीहरूले चाहिँ जो परमेश्वर म हुँ भनेर विश्वास गरेर तिमीहरूले परमेश्वरमाथि विश्वास तिमीहरूको पुर्खाले गर्दै आयो र आज पनि तिमीहरूले विश्वास गर्दैछौ, परमेश्वरलाई विश्वास गर्छौ भने मलाई पनि विश्वास गर भनेर भन्दैछ प्रभुले। तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। किन भन्दाखेरि अब म जाँदैछु के को निम्ति, ठाउँ तयार गर्नको निम्ति, ताकि पृथ्वीमा धेरै मेरो छोराछोरीहरू छन् जो तिमीहरू छ, म तिमीहरूलाई अब मेरो पिताको घरमा लानु छ। पहिला सुरुमा चाहिँ म त्यहाँ जानु छ, के गर्नको निम्ति, म ठाउँ तयार गर्नको निम्ति जानु छ, आउनेछु। हेर तिमीहरूलाई म अब यो कुरा भन्दै गर्दा तिमीहरूलाई अचम्म लाग्ने त पक्कै पनि भयो। त्यहाँ चेलाले प्रभुले छोडेर जाँदैछ। फरिसी सदुकीदेखि यीशुको विरोधमा धेरै थियो यहाँ। किन भन्दाखेरि त्यसले सभा दिनलाई मान्दैन, हाम्रो अब धर्म के कार्यहरू चाहिँ सबै सङ्कटमा पर्ने भयो, कहिले पनि त्यसले असल कुरा सिकाएन, खालि आफूले जे चाह्यो त्यही मात्रै गरेर हिँडेको छ भन्ने कुरा चाहिँ उसले धेरैचोटि यो शासक प्रशासकले चाहिँ पक्कै पनि राजाहरू कहाँ पनि, हेरोद कहाँ होस् चाहे पिलातस कहाँ होस्, त्यहाँ पुऱ्याएको होला। अनि यहाँ चाहिँ यीशु चाहिँ को हो, संसारको निम्ति एउटा दुश्मनको रूपमा थियो प्रभु यीशु चाहिँ। मानिसहरूले सबैले मन पराउँथेन, जसले प्रभुलाई मन पराउँथे प्रभुको नजिकतामा थिए, प्रभुलाई मन पराउने व्यक्तिहरू प्रभु सँगसँगै थियो। अनि प्रभुले अब चेलाहरूलाई पनि के भन्दैछ भन्दाखेरि अब मेरो अन्तिम दिन हो यो, त्यस कारणले म अन्तिम दिन भएको कारणले गर्दामा म नहुँदा तिमीहरू पक्कै पनि डरमा बस्छौ होला, आत्तिन्छौ होला। अब हामी कहाँ जाने, कसले हामीलाई सहारा दिन्छ, हाम्रो विरोधमा कसैले बोल्यो भने, हामीलाई कसैले के भन्न आयो भने हामीले कसरी बोल्ने, अब हामीले कसरी त्यसलाई समाधान गर्न सक्छौँ? किनभने हामीसँग गुरु छ। गुरु हुँदाखेरि त चाहे सदुकी होस्, चाहे फरिसी होस्, चाहे धर्मगुरु जसुकै होस्, प्रभु यीशुले बोल्नुहुन्थ्यो। अब हामीलाई बोलिदिने मान्छे को हो? अब हामीलाई त सायद घृणा गर्नेछ भनेर उनीहरूको मनमा पक्कै पनि थियो। त्यस कारणले प्रभु यीशुले भन्छ, तिमीहरूले चाहिँ मलाई नदेख्दा तिमीहरूको मन चाहिँ व्याकुल नहोस्, म जानै पर्छ। किन? मैले तिमीहरूलाई मेरो पिताका लानु छ, किनभने म नगएसम्म ठाउँ तयार हुँदैन। त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र? फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। बाटो जाँदैछु त्यो बाटो तिमीहरूले चिन्दछौ भनेर चाहिँ प्रभु यीशुले यो कुरा भन्दछ। यो आत्मिक शरीर हामीले पाउँछौँ, त्यसपछि आत्मिक आँखाले मात्रै आत्मिक राज्य र आत्मिक राज्यको बाटो हामीले देख्नेछौँ। त्यस कारणले प्रभु यीशुले भन्दैछ तिमीहरूले त्यो बाटो चिन्नेछौ भनेको मतलब शरीर, भौतिक शरीर एक दिन हामी मर्छौँ। यो भौतिक शरीरसम्म चाहिँ हामीले रहेसम्म चाहिँ विश्वासमा रहनु र उहाँको काम गर्दै रहनु र उहाँमै भर परेर जिउँदै अगाडि बढ्दै गर्नु र म नआउन्जेलसम्म तिमीहरू यो भौतिक शरीरमा रहे तापनि तिमीहरूले आफ्नो विश्वासलाई नत्याग्नु। म नहुँदै गर्दा पनि मैले तिमीहरूमा माझमा के छोडेको छु? तिमीहरूको माझमा मैले वचन छाडेको छु, वचन छोडेको छु, वचन छरेको छु, वचन तिमीहरूलाई मैले दिएको छु। त्यो वचनमा तिमीहरूले पक्रिराख्नु, त्यो वचन तिमीहरूले मनन गरिराख्नु, म आउँछु भनेर त्यो विश्वासमा तिमीहरू दह्रो साथ पक्रिराख्नु। तिमीहरूको मनहरू यताउति नभाँडियोस्, व्याकुल नहोस्। म नहुँदै गर्दा तिमीहरूलाई मान्छेले थिचोमिचो गर्ला, तिमीहरूलाई हेप्ला, जस्तो परिस्थिति आउँदै गर्दा तिमीहरूले मैले दिएको वचनलाई चाहिँ पक्रिराख्नु। जसरी विश्वास पितालाई तिमीहरूले गर्छौ भने मलाई पनि विश्वास गर, म फेरि पनि आउनेछु। मेरो पिताको घरमा चाहिँ धेरै ठाउँहरू छन् जहाँ चाहिँ त्यो घर मैले तयार गर्नु छ, गरिसकेपछि म फेरि आउनेछु, म तिमीहरूलाई लिनको निम्ति भनेर प्रभु यीशुले भन्दैछ। अनि अन्तिममा चाहिँ मिठो कुरा चाहिँ के भन्दैछ भन्दाखेरि यो सोध्नुभन्दा अगाडि हामीले त बाटो कसरी चिन्ने भनेर भन्नुभन्दा अगाडि चाहिँ के भन्दैछ प्रभुले, तिमीहरूले त्यो बाटोलाई चिन्दैछौ, तिमीहरूले त्यो बाटोलाई चिन्दछौ भन्छ। कसले? तिमीहरूले, जसले यीशुमाथि विश्वास गरेको छ त्यो व्यक्तिहरूले चाहिँ त्यो बाटोलाई चिन्नेछ, स्वर्गको बाटोलाई भन्दछ। प्रियहरू, आज मैले तपाईँलाई यो कुरा भन्दै गर्दा हामीलाई हरेकचोटि चुनौती छ। आज तपाईँ हरेकचोटि चुनौतीमा भएर जाँदै हुनुहुन्छ। तपाईँको हरेक पल पल चुनौती छ। तपाईँलाई भोजनको चुनौती छ, लगाउने कुराको चुनौती छ, तपाईँले कमाउने ठाउँहरू चुनौती छ, तपाईँको कमाउने ठाउँहरू पनि क्षेत्रहरू पनि के हुँदैछ, खुम्चिँदैछ। हो किन भन्नु त? तपाईँको कमाउने ठाउँ पनि खुम्चिँदैछ भनेको मतलब चाहिँ तपाईँकोले जस्तो पसलहरू राखेको, तपाईँले जस्तो बिजनेस गरेको त कति छ कति छ बढ्दैछ र तपाईँको कामहरू पनि के हुँदैछ, थोरै तपाईँले पाउँदैछ। हो किन भन्नु त? किनभने कामहरू पनि तपाईँले अरू मान्छेले पनि गर्दैछ नि त। तपाईँहरूको काम, तपाईँले पाउने कामहरू पनि अरूले पनि, पसलहरू होस्, बिजनेस व्यवसाय होस्, तपाईँले गरेको काम पनि हजारौँ लाखौँले गर्दैछ। त्यस कारणले तपाईँको काम पनि के हुँदैछ, खुम्चिँदैछ भनेको तपाईँको काम पनि कम हुँदैछ। तपाईँलाई जति काम आउनु पर्ने छ तपाईँको कामहरू आउन बिस्तारै छोड्दैछ। जति तपाईँले कमाउन पर्ने ठाउँहरू छ त्यो बाटो पनि खुम्चिँदैछ, अरूले पनि कमाउँदैछ भन्न खोजेको। भन्दाखेरि संसार यति खुम्चिँदैछ कि तपाईँलाई हरेक पल पल चुनौती छ भनेको। अब मान्छेको छोराछोरी हेर्नुहोस् त, कति भिआइपी ठाउँमा पढाइरहेको छ। हामीले त्यो भिआइपी ठाउँमा पढाउन सकेको छैन। लाखौँ मान्छेले खर्च गरेर पढाइरहेको छ, हामीले त्यो ठाउँमा पढाउन सकेको छैन। हाम्रो सरकारी होस्, साधारणभन्दा बोर्डिङ स्कुलमा पढाइरहेको छ मान्छे लाखौँ। उनीहरूको ट्यालेन्ट हेर्नु, बच्चाहरूको ट्यालेन्ट, उनीहरूको खानपान छुट्टै स्कुलमा, उनीहरूको लगाइ खुवाइ छुट्टै, उनीहरूको हावापानी छुट्टै, सबै कुरा छुट्टै छ। अनि हामीलाई चाहिँ के हो, हामी चाहिँ खुम्चिँदैछौँ। उनीहरू चाहिँ के भन्दैछ, उनीहरू भौतिक कुरामा पनि ज्ञानमा पनि बढ्दैछ भन्न खोजेको। त्यस कारणले प्रभुको दिनमा चाहिँ यो आउनु, प्रभु आउनु भन्नु अगाडि चाहिँ यो कुरा हुन्छ भनेर प्रभुले भन्दै गरेको कुरा चाहिँ अब हुँदैछ। अनि हामीलाई हरेक ठाउँमा चुनौती छ। अनि यो चुनौतीमा पनि मैले तपाईँलाई भन्न चाहिरहेको, जस्तै चुनौती आउँदै गर्दा अब आउने दिन हाम्रो देशमा कस्तो हुँदैछ तपाईँलाई राम्रोसित थाहा छ, कस्तो कस्तो कुरा हुँदैछ होइन। अझसम्म निर्णय गर्ने बुद्धिजीवीहरू धेरै छन्। हाम्रो बुद्धिजीवी छैन भन्न मिल्दैन। हाम्रो देशमा धेरै बुद्धिजीवी छन्। 30 वर्षको पनि छन्, 25 वर्षको पनि छन्, 20 वर्षको पनि छन्, 17 वर्षको पनि छन्। अहिलेको झन् जन्मिने बित्तिकै 2 वर्ष 3 वर्ष हिँड्ने बित्तिकै तिनीहरूको बुद्धि सुन्यो भने हामीलाई चकित पार्ने बुद्धिहरू छन्। तर देश चलाउने, देशलाई ठिक निर्देशन दिने त्यस्तो व्यक्तिहरू देशले मागिरहेको छ, संसारले खोजिरहेको छ होइन। अनेकौँ बुद्धिजीवी मान्छेहरू पनि आउँदैछ, तर पनि यो चाहिँ हुने कुरा हुन्छ नै भनेको कारणले गर्दा हुँदैछ। त्यस कारणले चाहिँ अब आउने दिनहरूमा कम्प्युटर मान्छेले बनाएको मान्छेलाई नै फेल खाने त्यस्तो चिजहरू पनि अब आउँदैछ। प्रार्थना गर्ने समय आउँदैछ। हामीलाई एकदम चुनौती छ हामीलाई, तर हामीलाई त के चाहिएको छ, भोजन चाहिएको छ।
कम्प्युटरलाई सम्बन्ध चाहेको छैन, कम्प्युटरलाई हामीलाई सम्बन्ध चाहेको छ। फलामको मान्छेले फलामको सम्बन्ध खोज्दैन, उनीहरूले काम गर्न मात्रै जानेको हुन्छ, काम गर्ने मात्रै व्यक्ति खोज्छ। तर यो मासुमा हामी, यो शरीरमा मासु छ होइन, यो शरीर मासुले भरेको कारणले गर्दामा यसले मात्रै परमेश्वरको साँचो आराधना हामी यो शरीरले मात्रै गर्न सक्छ। तर त्यो कम्प्युटरले आराधना गरिहाल्यो भने परमेश्वरले त्यसको अर्थ न वर्थ, त्यसको आराधना स्वीकार्य हुँदैन। कस्तो खालको आराधना गर्छ त्यसले? तर त्यसले एउटै कुरा मात्र गर्न सक्छ, त्यसले चाहिँ देशलाई ह्यान्डल गर्छ। अनि यो सबै हुन आउनु चाहिँ अन्धकारको शक्तिको अब कब्जामा हुँदैछ भन्ने कुरा हो। त्यस कारणले हामीले यो शरीरमा भएको कारणले गर्दामा हामीले प्रभुलाई जस्तै परिस्थिति आउँदै गर्दा, जस्तो सामना गर्नु पर्दै गर्दा पनि हामीले आफ्नो परमेश्वरको वचनलाई पक्रिराख्नु परेको छ। त्यसैले यीशुले चाहिँ यही कुरा भन्दैछ, म जाँदैछु, म नदेखेपछि तिमीहरूको हृदय चाहिँ व्याकुल नहोस्। किन तिमीहरू व्याकुल भयो भने प्रभुलाई पनि छोड्न सक्छ, प्रभुको वचनलाई छोड्न सक्छ, प्रभुको वचनलाई लत्याएरै हिँड्न सक्छ होइन। त्यस कारण चाहिँ प्रभु यीशुले भन्दैछ, हेर मैले तिमीहरूलाई साँच्चै भन्दछु, जसरी तिमीहरूले अहिलेसम्म पितालाई विश्वास गरे झैँ मलाई पनि तिमीहरूले विश्वास गर, अनि मेरो वचनमा तिमीहरू रहिरह, मेरो वचनलाई नै तिमीहरूले पक्रिराख, म साँच्चै फेरि आउनेछु। संसारमा धेरै बुद्धिजीवीहरू छन्, तर परमेश्वरको राज्यको बाटो चाहिँ कसैलाई थाहा छैन। जसले प्रभुलाई विश्वास गरेको छ, जसले परमेश्वरको वचनलाई पक्रेछ, अनि यो नै भन्छ नि, बाटो सत्य र जीवन म नै हुँ। यीशुलाई विश्वास गर्नु भनेको चाहिँ उहाँको बाटोलाई हामीले पछ्याइरहेका छौँ। उहाँ सत्य बाटो हुनुहुन्छ, अनि सत्य बाटै पिताका लाने चाहिँ यीशु मात्रै हुनुहुन्छ। अनि त्यो बाटोलाई चाहिँ पक्रिनु भनेको उहाँको वचनलाई पक्रिराख्नु, यीशुलाई विश्वास गरिराख्नु भनेर चाहिँ प्रभु यीशुले चेलालाई भन्दैछ भने आज तपाईँ र मलाई पनि हो। धेरै चुनौती आउँदै गर्दा अब प्रियहरू, हाम्रो बसाइ भनेको यो पृथ्वीको बसाइ भने थोरै दिनको निम्ति मात्र, तुवालो भन्छ नि, आगो बल्दाखेरि बादलहरू धुवाहरू एकदम बाक्लो छ। जब हावा चल्छ, हावा चलेन भने एकछिन गुम्म भएर बसिरहन्छ होइन। जब हावा चल्छ तर त्यो गुम्म हुँदै गर्दा पनि बादल चाहिँ बिस्तारै उड्दै गरेको हुन्छ, जति सफा हुनु पनि हुँदैन। जब तपाईँको त्यो बादल गुम्म भएको ठाउँमा हावा चलोस् त त्यो बादल हावाले उडाएर कहाँ लैजान्छ लैजान्छ। त्यस्तै गरेर हामी अहिले एकछिनको लागि हामी देखेका छौँ यो शरीरमा, तर एकछिनपछि हामी नदेख्ने समय पनि आउनेछ, उठाइलाने समय आउनेछ, त्यो समय आउँदैछ। त्यस कारणले प्रभुले भन्दैछ तिमीहरू चाहिँ व्याकुल नहुनु। समय यस्तो छ, हाम्रो छोराछोरीहरूलाई कसरी बुद्धिमान बनाउने, कसरी चाहिँ सङ्गत गुणाको फल भन्छन्, कसरी राम्रो सङ्गतमा उनीहरूलाई हुर्काउने, कस्तो ठाउँमा हुर्काउने, कसरी उनीहरूलाई बुद्धि दिने, कसरी चाहिँ हामीले आफ्नो छोराछोरीलाई ठिक बाटोमा लैजाने भने हामीलाई अनेकौँ बुद्धि आउँछ हाम्रो जीवनमा, त्यो भइरहेको छ। त्यस कारणले यो सङ्घर्ष भइरहेको छ अहिलेको समयमा। त्यस कारणले हरेक मानिसको सङ्घर्ष छ, हरेक मानिसको चुनौती छ जीवनमा, पल पल चुनौती छ। भोलिको दिन के होला भन्ने चुनौती छ हामीलाई। त्योभन्दा अगाडि म तपाईँलाई यो नै भन्न चाहन्छु, हाम्रो हरेक चुनौती हामीले भोग्दैछौँ, हिँड्दैछौँ र त्यो चुनौती बाटो भएर हामी जाँदैछौँ। तर म त्यो चुनौतीको बाटोमा पनि म तपाईँलाई यो नै भन्न चाहन्छु, त्यो चुनौतीको बाटोमा पनि प्रभु यीशु हाम्रो बिचमा हुनुहुन्छ। आमेन। अनि प्रभुले के भन्दैछ, छोराछोरी हो, जस्तो चुनौती आउँदै गर्दा तर म तिमीहरूलाई त्यो चुनौतीबाट पार गराउने छु। जस्तो समस्या आउँदै गर्दा म त्यो समस्याबाट के गर्नेछु, तिमीहरूलाई निकाल्ने छु, खुवाउने छु, पिलाउने छु। हो तिमीहरूले चाहेको जस्तो नहोला, भन्नु मतलब यसो आरामले चाहेको जस्तो नहोला, तर जस्तो समस्या आउँदै गर्दा पनि म तिमीहरूलाई खुवाउने छु, पिलाउने छु, काम दिलाउने छु र तिमीहरूलाई हिँडाउने छु। तर तिमीहरूले चाहिँ आफ्नो विश्वास चाहिँ जुन मलाई विश्वास गरेको छ त्यो विश्वास चाहिँ जस्तो परिस्थिति संसारको थोकले, संसारको कुनै पनि आउन लागेको समस्याले है, संसारको मानिस देशमा आएको समस्या देखेर चाहिँ तिमीहरू चाहिँ व्याकुल नहुनु, नहडबडाउनु। संसारमा आउन लागेको थोक र संसारले तिमीहरूलाई जित्न सक्ने कुनै पनि थोक तिमीहरूको माझमा आउँदै गर्दा त्यो थोक देखेर तिमीहरू व्याकुल नहुनु, नहडबडाउनु। जसरी तिमीहरूले पितालाई विश्वास आजसम्म गर्दैछौ, तिमीहरूले मलाई पनि विश्वास गरेका छौ भने मेरो वचनलाई विश्वास गर, मेरो वचनलाई पक्र, मेरो वचन चाहिँ तिमीले हृदयमा राख अनि त्यही अनुसारको तिमी हिँड्दै गर। म अब छिट्टै आउँदैछु, तिमीहरूलाई लिन आउँदैछु र म गएर घर तयारी बनाएर आइसकेपछि म तिमीहरूलाई त्यहाँ लान्छु। कसलाई लाँदैछ प्रभुले यो कुरा भन्दैछ? त्यस व्यक्तिलाई जसले आजसम्म यीशुलाई विश्वास गरेको छ, जसले यीशुको वचनलाई पक्रेको छ, जस्तो परिस्थिति आउँदै गर्दा प्रभुलाई पक्रेको छ, प्रभुको विश्वासमा रहेको छ, त्यो व्यक्तिलाई चाहिँ उहाँले छिट्टै लिन आउँदैछ। आज तपाईँ र मलाई पनि हो प्रियहरू, हामीलाई धेरैचोटि चुनौती छैन, धेरैचोटि चुनौती छ, कतिको बाटो भएर जाँदैछ, अभाव छ तपाईँलाई, कहिले कतिपल्ट शरीरमा दुर्बलता छ होइन, कतिपल्ट चाहिँ मानिसहरूको हामीलाई विभिन्न किसिमका कुराहरू देख्दै गर्दा, अर्काको धन देख्दै गर्दा, अरूले गरेको कति त्यो प्रगति गरेको, हाम्रो जे गर्दा पनि नहुने, डाहा त गरेको होइन, मानिस त हो, हामीले अरूकाको देख्दै गर्दा पनि हामीलाई कतिपल्ट त्यो डाहा कुरा आउने, सेकीको कुरा आउँछ होइन, जति गरे पनि हामीले नहुने, यिनीहरूले त थोरै गर्दा पनि हुने भन्ने कुरा, त्यो पनि हामीलाई एउटा यसो हेऱ्यो भने डाहा जस्तै कुरा पनि हो त्यो चाहिँ है। तर हामीले त अब हामी शरीरमा भएको कारणले हामीलाई हुन्छ नै हुन्छ, अरूले गरेको प्रगतिमा हामी पनि ओहो हिजो मात्रै देखेको थियो कति माथि उठेछ भन्ने कुरा गरी खायो त्यो मान्छेले त, के गरे होला त्यसले भन्नुहुन्छ होइन, गाडी चलाओस्, घर बनाओस्, ओ हिजो मात्रै केही थिएन, सानो एउटा मोटरसाइकल चढ्यो होइन, अहिले कस्तो भइसकेछ हाम्रो जीवनमा। त्यो कारणले हामी शरीरमा छौँ। तर म तपाईँलाई यो नै भन्न चाहन्छु, हामीलाई संसारको थोकले हामीलाई एकछिनको लागि मजा देला, एकछिनको लागि हामीलाई आनन्द देला, सन्तुष्ट बनाउन सक्छ संसारको थोकले। तर यीशुको वचनले चाहिँ हामीलाई के गराउन सक्छ भन्दाखेरि हामीलाई सन्तुष्ट मात्रै बनाउने होइन, हाम्रो आत्मामा भएको व्याकुल, परमेश्वरसँग रहने एउटा हृदय, परमेश्वरसँग हामीले सधैँभरि उहाँको हाम्रो बाउलाई चिन्ने, सधैँभरि नओइलाउने मुकुट, सधैँभरि हामी मृत्यु नहुने जीवन चाहिँ परमेश्वरले दिन लागेको त्यो जीवनलाई चाहिँ बिर्सेर संसारको थोकलाई चाहिँ हामीले त्यसलाई चाहिँ हामीले अँगाल्ने होइन, त्यसलाई हामीले हेरिराख्ने हो भने हामीले त्यसलाई गुमाउँछौँ। त्यस कारणले प्रभु यीशुले के भन्दैछ, यो चाहिँ एकछिनको लागि मात्र आँखाले देखेको एउटा बादल अथवा तुवालो मात्रै हो। यो एकछिन देख्दाखेरि रमाइलो लाग्छ, वाह भन्ने लाग्छ, त्यो हराइजान्छ। तर जुन कुरा मैले तिमीलाई देखाउन लागेको छ त्यो चाहिँ हराउँदैन। त्यो चाहिँ स्वर्गको राज्य, परमेश्वरको वचन अनि परमेश्वर, त्यो चाहिँ कहिल्यै हराउँदैन, मैले तिमीहरूलाई दिन लागेको। अनि यो कुरा प्राप्त गर्नको लागि हामी यो पार्थिव शरीरमा छौँ, हो किन भन्दा यो शरीरमा अहिलेसम्म किन तपाईँ बसिराख्नु भएको छ? कि यो संसारमा खान लाउन बस्नलाई मात्र हो? होइन, हामी चाहिँ परमेश्वरको राज्यलाई कुर्दैछौँ, यीशुलाई कुर्दैछौँ। उहाँले भन्नुभएको यो वचन यही हो, म गइसकेपछि घर तयार गर्नेछु अनि फेरि आउनेछु। यही वचन अहिले चेलाहरूले पनि पर्खिँदैछ। उहाँले के भन्नुभएको छ? तिमीहरू चाहिँ व्याकुल नहुनु भनेर प्रभुले पहिला भन्नुभयो, नहडबडाउनु, अब म जानै पर्छ, मेरो पिताको घरमा चाहिँ बस्ने ठाउँहरू धेरै छन्, म त्यो धेरै ठाउँहरूमा चाहिँ घर बनाउनु छ र बनाइसकेपछि म आउनेछु अनि म तिमीहरूलाई लिन आउनेछु भनेर प्रभुले भन्नुभएको कुरा चाहिँ आज छैन। प्रभु अहिलेसम्म आउनुभएको छैन, अझै पनि तयारी हुँदै होला स्वर्गको राज्यमा। को कोलाई कस्तो इनाम दिने, को कोलाई कस्तो इनाम दिने, को कोलाई कसले कसले कस्तो काम गर्यो, त्यो इनामको निम्ति घरहरू पनि त्यस्तै खालको दिनको लागि प्रभु त्यहाँ अझै पनि हुनुहुन्छ। अब प्रभु आउँदै हुनुहुन्छ। चेलाहरूलाई 2000 वर्ष अगाडि भन्नुभएको कुरा चाहिँ अब प्रभु फेरि आउँदै हुनुहुन्छ। तपाईँ र मेरो लागि पनि हामी पनि त्यही पर्खाइमा छौँ। यीशु आउनुको, उहाँ आउनुहुन्छ, एक दिन हामीलाई लानुहुन्छ भने हामी यही पर्खाइमा अहिले यो पार्थिव शरीरमा छौँ। तपाईँ म पनि हुनुहुन्छ, म पनि। चेलाहरू जुन मरेका सुते गइसकेकाहरू पनि च्यानमा उनीहरू पनि यीशुलाई पर्खिँदैछ, उहाँ आउँदै हुनुहुन्छ भनेर, त्यो ठाउँमा लानुहुन्छ भनेर पर्खिँदैछ। सबै सुते गएकाहरू जो चाहिँ यीशुमा विश्वास गरेको, यीशुको वचनमा रहेको, जो यीशुको विश्वासमा रहँदै गर्दा दुःख र कष्ट पीडामा परेका ती मरेका सुतेकाहरूलाई प्रभुले एक दिन लानुहुनेछ, उठाउनुहुनेछ। अनि ती सबैजना पर्खाइमा छन् जो चाहिँ यीशुलाई विश्वास गरेकाहरू। आज तपाईँ र म पनि यो पार्थिव शरीर चाहिँ हामी जिउँदो छौँ। अनि यो पार्थिव शरीर, अनि यो पार्थिव शरीर एक दिन छोडिसकेपछि हामीले पाउने महिमित शरीरमा चाहिँ हामी पर्खाइमा छौँ, यीशुको पर्खाइमा। अनि प्रभुले भन्नुहुन्छ, म जुन बाटो जाँदैछु त्यो बाटो तिमीहरूले चिन्छौ भन्छ। यीशुलाई विश्वास गर्नेले मात्र त्यो बाटोलाई चिन्दछ। त्यस कारणले प्रभुले भन्नु बाटो, प्रभुले भन्नुभयो त बाटो सत्य र जीवन म नै हुँ, होइन? आज त्यो बाटोमा हामी छौँ। तर म तपाईँलाई फेरि अन्तिममा यो कुरा भन्न चाहन्छु, आज तपाईँ र म जस्तो चुनौती आउँदै गर्दा, पीडा आउँदै गर्दा, प्रियहरू, यो वचन चाहिँ जिउँदो छ। अनि यो वचनले चाहिँ हामीलाई जहिले पनि एउटा के कुरा सान्त्वना दिन्छ। जब जब यो वचन हामी पढ्छौँ, ओहो प्रभुले त हामीलाई यो भन्नुभएको छ, किनभने तिमीहरू चाहिँ नहडबडाउनु, व्याकुल नहुनु, म नदेख्दै गर्दा तिमीहरू व्याकुल नहुनु। संसारले तिमीहरूलाई थुथु र छ्याछ्या भन्ला, संसारको थोक देखेर तिमीले इच्छाएको कुरा नपाउँदै गर्दा तिमीहरू निराशा नहुनु हो। तिमीहरूको आफ्नै सामान पनि खोसेर लाँदै गर्दा नहडबडाउनु, तिमीहरू निराशा नहुनु। त्यो त क्षणिक मात्र। मेरो पिताको घरमा तिमीहरूलाई राखेको अगन्ती आशिषहरू छन्। तिमीहरूले प्राप्त गर्न नपाएका कुराहरू मेरो पिताको घरमा अगन्ती आशिषहरू तिमीहरूको निम्ति नै हो। तिमीहरूले नपाएको कुराहरू त्यहाँ प्राप्त गर्नेछन्। असल कुराले थोकले भरेको कुराहरू तिमीहरूले प्राप्त गर्नेछन्। तिमीहरू जसरी यो संसारको थोक नपाउँदा व्याकुल हुन्छौ, त्यो कुरामा व्याकुल नहुन, तर यो कुरामा व्याकुल हुनु। के कुरामा? म स्वर्गको राज्यभित्र पस्न पाउँछु कि पाउँदैन भन्ने व्याकुलमा बस्नु रे क्या। यो कुरामा व्याकुल हुनुहुन्छ। स्वर्गको राज्यभित्र पस्न पाउँछु कि पाउँदैन भन्ने कुरामा चाहिँ व्याकुल हुनु। किन? यदि पाप गर्छौँ भने त कसरी पस्छौँ? पस्दैनौँ। त्यस कारणले तिमीहरू चाहिँ के गरेर बसिराख्नु? पक्रिराख्नु, त्यो वचनलाई मनन गरिराख्नु। अनि यो वचनलाई पक्रेर तिमीहरू यो वचनमै रहिराख्नु, यो वचनलाई पक्रिराख्नु, दिमागमा हृदयमा लिइराख्नु, अनि घोषणा गर्दै गर्नु, यो वचनलाई पढिराख्नु। उहाँ नआउन्जेलसम्म यो वचनलाई चाहिँ तिमीले मनन गरिराख्नु कि उहाँ आउँछु भनेको छ, उहाँ आउनुहुन्छ। उहाँले लान्छु भनेको छ, उहाँले लानुहुन्छ। हाम्रो निम्ति एकदम बहुमूल्य थोकको घरहरू बनाउँदै हुनुहुन्छ। त्यो घर उहाँले हामीले बनाइसकेपछि लिन आउँछु, अनि त्यो घरमा राख्नको निम्ति लिन आउँछु भनेर भन्नुभएको कुरालाई चाहिँ, यो वचनलाई चाहिँ हामीले पक्रिरहनु छ प्रियहरू। किन भन्दाखेरि संसार यस्तो कुराहरू हुँदैछ, आँखाले देखेको कुराहरू हामी हेर्दा हेर्दै थकित हुन्छौँ। किन भन्दाखेरि मानिसहरूको उन्नति भएको छ, समृद्धि भएको छ, बुद्धिमा होस्, लगाउने कुरा, खाने कुरा, हाइफाई सबै कुराहरू हामी आसपासमा देखिरहेका छौँ। जति नै गर्दाखेरि पनि हामी त्यो कुरा हुन सकेको छैन, गर्न सकेको छैन। तर हामी निराशा हुनु भनेको चाहिँ हामी त्यो कुरालाई हेरेर थकित भएको हो नि त। तर प्रभुले भन्छ, यस कुरामा तिमीहरू व्याकुल नहो, प्राप्त गर्न पाएन भनेर व्याकुल नहो, तर यस कुरामा व्याकुल हो, परमेश्वरको वचनमा रहिरह। उहाँ आउने दिनको निम्ति तिमीहरू व्याकुल हुनु, त्यो राज्यलाई पर्खिराख्नु। संसारको कुरामा, संसारको थोक र संसारको मानिसहरू र शक्तिहरूमाथि तिमीहरू व्याकुल नहुनु, तर परमेश्वरको शक्ति र परमेश्वरको राज्यमाथि, उहाँको वचनमाथि, अनि उहाँलाई तिमीहरूले चाहिँ पाउनुको निम्ति उहाँलाई चाहना गर्ने व्याकुलतामा तिमीहरू रहिरहनु भन्ने कुरा चाहिँ प्रभुको सन्देश चाहिँ चेलालाई यो नै थियो। आज तपाईँ र मेरो निम्ति पनि यो सन्देश आज हो। कहिले कहिले त मलाई यस्तो लाग्छ, कति लामो दिन होला जस्तो लाग्छ मलाई। प्रभु छिट्टै आइदिए पनि हुन्छ। किन भन्दाखेरि व्याकुलता छ मान्छेहरूलाई। त्यस कारणले प्रियहरू, प्रभु चाँडै आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ जस्तो परिस्थिति हुँदै गर्दा पनि म तपाईँलाई यही भन्न चाहन्छु, हामी चाहिँ संसारको थोकले देखेर व्याकुल नहौँ, संसारको शक्ति देखेर, संसारको परिस्थिति देखेर, होइन, हाम्रो आफ्नो परिस्थिति देखेर त्यो कुरामा व्याकुल नहुनु। किन भन्दाखेरि हामीलाई के गर्न सक्छ संसारको शक्तिले? मार्न सक्छ, यति मात्र हो, तर आत्मालाई मार्न सक्दैन। शरीरलाई एकछिन नाश गर्न सक्ला, जति नै अहिले आएको आविष्कार जेसुकै होस् हामीलाई शरीरलाई मार्न सक्ला, तर परमेश्वरको जुन आत्मा छ त्यो आत्मालाई मार्न सक्दैन। त्यस कारणले हामी चाहिँ उहाँको पर्खाइमा, उहाँको योजनामा हामी बनाएका हौँ, उहाँको महिमाको निम्ति, अनि उहाँको महिमाको निम्ति बनाएका हौँ, उहाँको योजनाको निम्ति बनाएका हौँ। अनि हामी उहाँको पर्खाइमा हामी पर्खिरहेका छौँ। त्यो पर्खाइमा चाहिँ हामीले छोड्नु हुँदैन, किनभने अहिलेको दिनहरू परिस्थिति त्यस्तै छ। कति व्यक्तिहरूले प्रभुलाई छोडिसकेको छ। अनि प्रभुलाई छोडेको भनेको प्रभुलाई विश्वास गरेको होइन। धेरै व्यक्तिहरूले प्रभुलाई छोडिसकेका छन्। हो, संसारको थोक देखेर, हाइफाई देखेर, संसारको एकदम स्ट्यान्डर्ड कुराहरू उनीहरूले प्राप्त गर्न नपाएको कारणले प्रभु प्रभु मात्र के भनिराख्ने, बरु प्रभुलाई छोडेर बरु गर्छु भनेर पनि मान्छेहरू हाई स्ट्यान्डर्डको निम्ति मानिसहरूले चाहिँ आफ्नो इच्छाएको कुरा प्राप्त गर्नको लागि धेरैचोटि प्रभुको कुराहरूलाई, प्रभुको वचनलाई, प्रभुलाई पनि लत्याएर मान्छेहरू हिँडेको हामी धेरै ठाउँमा सुन्नमा आउँछौँ, अहिले हुँदै पनि छ। तर प्रियहरू, म तपाईँलाई यो नै भन्न चाहन्छु, अन्तिममा जस्तो परिस्थिति आउँदै गर्दा पनि हाम्रो हृदय संसारको थोकले व्याकुल, संसारको शक्तिले व्याकुल हुने कुराहरू जस्तै परिस्थिति आउँदै गर्दा त्यस्तो कुरामा तपाईँ व्याकुल नहुनुहोस्। एउटै कुरामा व्याकुल हुनुहोस् कि प्रभु, मैले ठिक जीवन जिएको छ कि छैन, मेरो आँखा उता लगाउँदै गर्दा मैले कसरी हेरेको छु, मेरो कानहरू उता लगाउँदा मैले कसरी सुन्दैछु, होइन, मैले बोल्दै गर्दा कसरी मानिसहरूलाई मैले बोलिरहेको छु, मेरो पाइलाहरू कतातिर चाल्दैछु, मेरो सोचहरू कता छन् प्रभु भनेर तपाईँले यो भन्नुहोस्। सबै कुराहरू, मेरो सोच, मेरो बोली, मेरो सुनाइ, मेरो हेराइ, मेरो पाइलाहरू तपाईँप्रति समर्पित हुनलाई म अगाडि बढ्न सकौँ भनेर तपाईँले प्रभुलाई भन्नुहोस्। किन भन्दाखेरि यो थोक चाहिँ परमेश्वरलाई औधी मन पराउने कुरा हो यो चाहिँ। त्यस कारणले तपाईँ र म चाहिँ हर दिन हर समय उहाँको उपस्थितिमा हामीलाई उहाँले वचनले हामीलाई आह्वान गरे जस्तै त्यो वचनमा हामी अगाडि बढ्दै गयौँ भने हामी विजयको छोराछोरी, विजय त भइसकेका छौँ ख्रिस्ट, हामी शरीरमा छौँ, कतिपल्ट हार खान्छौँ अन्धकारको शक्ति, तर हामी विजयको सन्तान भएको हुनाले हामी सधैँभरि विजय छौँ। आमेन।